हेलो नमस्कार सबैलाई, ह्याप्पी न्यु इयर हजुरहरूलाई सबैलाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। कहिले कहिले फुर्सद निकालेर मधु ब्लग चाहिँ हेर्नु होला। सब्सक्राइब गर्नेकोले धेरै धेरै धन्यवाद, नगर्नु भएकोलाई पनि गरिदिनु होला। अनि मधु भएर कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। आज न्यु इयर स्पेसल हामी यहाँ सबैजना मगाएर खाँदैछौँ। अब कति घरमा बनाउने होइन, मैले बनाएको देखिरहनु भएको छ। अनि मेरो सिस्टरले भन्नुहुन्छ तपाईँ त मुकबाङ गर्नुभन्दा पकाउनको सोखिन हुनु, कुकिङको सोखिन हुनुहुँदो रहेछ भन्नुहुन्छ। त्यही भएर म आज खानाको सोखिन छु। त्यो भन्दा सबैलाई अनि स्पेसल thank you Gita बहिनीलाई। गीता बहिनीलाई न्यु इयर दाई, म तपाईँलाई मिस गरिरहेको छु दाई, दाजुबहिनीसँगै बसेर खानुहुन्थ्यो। ल दाईलाई मैले केही खानु भाउजू तपाईँले बसेर खानु है भनेर बिचरा मलाई भनेर रिक्वेस्ट गर्नुभयो बहिनीले। Thank you, request पनि गर्नुभएको थियो, पर प्लस खानु है दाई भनेर केही पठाइदिनु भएको थियो। त्यही भएर मेरो बहिनीलाई स्पेसल धन्यवाद, धेरै धेरै thank you so much. यति धेरै माया र साथ सधैँभरि रहिरहोस्। भगवान्ले तपाईँको रक्षा गरून्, कल्याण गर्नुन्, सबैको कल्याण गर्नु, सबैलाई रक्षा गर्नुहोस्। जय गणपति बाबा होइन। त्यो भन्दै आजको दिन शुभ रहोस्, तपाईँहरूको दिन शुभ रहोस्, न्यु इयर सबैको राम्रो होस्, सबैको राम्रो राम्रो होस्, नराम्रो कसैको सुन्न नपरोस्, सबैको राम्रो होस्। यो भन्दा हामी सुरु गर्छौँ। आफ्नो परिवार, म, बुढी अनि मेरो छोरा बसेर खाँदैछु। के के खाँदैछु भनेर म तपाईँलाई देखाउने छु। यो किमा नान अनि बटर नान अनि यो चिकन बटर मसला अनि क्रिस्पी चिकन आज यो मगाएको। यो एउटा बकेट मात्रै कतिवटा बकेट त्यो त यो मात्रै भएछ, यो त त्यो भयो नि।
उसले यही मात्र मगाएर रहेछ त। त्यही त क्रिस्पी त्यो भने 1500 वाला भनेर।
अनि हामी त्यसको साथमा आज के जाम आपके नाम भनेर यो खान लाग्छु म चाहिँ तुम्बा है। ल यो छोरालाई यहाँ चिकन यहाँ छ, यो नान क्रिस्पी चिकन हामी खान्छौँ, इन्जोय गर्छौँ। तपाईँहरू पनि इन्जोय गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूको वर्ष शुभ रहोस्। सबैलाई यति भन्दै हामी सुरु गर्छौँ है त।
आउनुहोस्।
नमस्कार सबैलाई, happy new year. Happy new year त ह्याप्पी न्यु इयर भयो। हामीले यहाँ बत्ती गयो, यस्तो मिलाउनु लाग्यो, ठ्याक्क बसेको यसो हाल्ने बित्तिकै बत्ती गइहाल्यो।
बत्ती गइहाल्यो।
ल
के भएको होला त नि? न्यु इयरमा अँध्यारो
आज के शाम आपके नाम ह्याप्पी न्यु इयर। ल आप आज के शाम
तुम्बा न्यु इयर नि हुन्छ।
एक्सट्रिम छ है।
यतिकै न
आपके नाम ह्याप्पी न्यु इयर। आज के शाम पहले जाम आपके नाम happy new year all of you.
new year हो तर
सबैलाई लभ you गाइस.
के अरे ऊ खास आज त ऊ हो नि त, इभ होइन वा भोलि चाहिँ आज बत्ती गइहाल्यो न्यु इयरमा।
सबै स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। इभ त हो नि, इभ भएर न्यु इयर यो हाल्दा न्यु इयर त हुन्छ नि। ल चेस,
अब अर्को वर्ष नि यस्तै हुन्छ कि के हो हाम्रो त, सधैँ यस्तै पनि हो के के हो के हो।
ल गनाउने कान्छी, ल खानु सबै गनाउनु ल ल खाएँ है।
खाऊ।
अब के देख्यो देख्यो भने देख्यो, आयो भने हेरिदिनु होला, नआए पनि हेरिदिनु होला है, अँध्यारो पनि हेरिदिनु होला।
मैले एकछिन यसो ढिलो गरेको रिसाएर।
Chicken lollipop.
ए मैले चिकन ललिपप खान्छु लियो चिसो बत्ती गएको पो अचम्मै भएको छ। तर खाएँ ल है चिकन ललिपप। आज अब यो पनि अर्कै मगाएको बाबुले, फेरि यो चाहिँ आइपुगेछ। मैले पनि अर्कै मगाएको थिएँ पनिर बटर मसला भनेको चिकन बटर मसला आइपुग्यो। यो के हो के हो आज बिजी भएर क्या त्यही भने के हो भने ल।
भिड भएर होला, भिड भएर भएर सबैले कमेन्ट गर्न नबिर्सिनु है, को कसले कसरी बनाउनु हामीले गति गयो देख्नु भएको छ भने अनुहार स्वर मात्रै हेर्नु सुन्दैन है।
न्यु इयरमा यस्तै हो अब अँधेरोमा।
ठ्याक्कै सुरु पनि गर्ने, बत्ती फुत्दै जाने, हड्डी पुण्य खान्थ्यो
यो पनि ठिक्कले हो।
त मिठो छ।
मान्छेको लागि भने पिठो फस्छ पऱ्यो कि धेरै
तपाईँलाई अब क्रन्चीवाला मगाएको त हुनु भएन होइन? बाबालाई त्यो क्रन्चीवाला मनपर्छ क्या उहाँलाई।
फर्स्ट जुन चाहिँ हुँदैन त्यति बेला खानु मन लाग्छ। फेरि सञ्जीवनी दिदीले
बटर नान खान्छु म चाहिँ।
फेरि त्यहाँ चिल्लो दिदीले नखानु बाबु भन्नुहुन्छ।
माया गर्नु त
आज के जाम आपके नाम।
त्यही भएर मुखबाङ गर्न रेडी भएको बत्ती गइहाल्यो।
जति पनि हेर्नुहुन्छ मलाई मलाई चिन्नुहुन्छ, मधु ब्लग भनेर हेर्नुहुन्छ, उहाँ सबैलाई हृदयदेखि मनैदेखि नै ह्याप्पी न्यु इयर।
ओहो
आयो बत्ती कस्तो अँध्यारोमा
आयो हृदय भनेको त तपाईँहरूको माया कति धेरै छ ल हेर्नु त। तपाईँको माया तपाईँले हृदयदेखि भन्नु बरु फ्याट्टै।
सम्झिने बित्तिकै नै हुन्छ। आजको न्यु इयर अँध्यारोमै होला भने त धन्न उज्यालो भयो। कस्तो आउँछ होला भन्ने सोचिरहेको थियो।
अब सेम अर्जुनलाई भनेको छ, अब जति पनि हेर्नु भएको छ तपाईँले मेरो देश विदेशबाट, युके, अमेरिका, दार्जिलिङ, खरसाङ, इन्डियाबाट हेर्ने, स्पेसली इन्डियाबाट, हम आपको बहुत प्यार करते हैं। इंडिया से जो इंडियन इंडिया आपको मैं हम आपको बहुत प्यार करते हैं।
इन्डियन भाषामा पनि बोल्नु भएको रहेछ।
आपने जो प्यार दिया वो हमेशा कीजिए, हमें इतना साथ दीजिए, प्यार दीजिए। हमारा ब्लॉग कैसा लगता है आपको प्लीज़ बताएं। देखिए कभी कभी हिंदी में बात करेंगे, कुछ टूटी फूटी कुछ मिस्टेक हो तो माफ कीजिए।
माफ कीजिए।
अब अर्जुन इङ्ग्लिस बोल्ने भयो, म चाहिँ हिन्दी बोल्नु पर्ला सर।
उता इन्डियाबाट अब इन्डियनहरूले हेरेपछि त हिन्दी नै बोल्नु पर्यो त।
Anuja ji, I think Anuja ji ने कहा था मुझे एक बार हिंदी में आप ब्लॉग बनाइए, तो ठीक है आज से शुरुआत करते हैं कि आज के न्यू ईयर के ईव के दिन में दिन से शुरुआत हो गया। कैसा लग रहा है मेरा हिंदी इतना अच्छा नहीं है, फिर भी कोशिश कर रहा हूँ, बताए। फिर भी कुछ गलती टूटी हो तो हम भी हिंदी फिल्म देख देख के सीखे हैं ना, इसलिए।
बताइए। सीरियल, हिंदी सीरियल देखते
सीरियल तो इतना ज़्यादा नहीं देखता हूँ, बट मैं पाकिस्तानी सीरियल भी थोड़ा बहुत देखता हूँ। सीरियल का मैं पूरे वो नागिन तो बहुत देखता हूँ, नागिन स्पेशली न्यू आ रहा ना वो देखता हूँ।
नागिन भन्न।
और हमारा फराह जी के फराह खान का चैनल मुझे पहले मुझे सब लोग कहते हैं कि साजिद खान जैसा लगता हूँ मैं।
तर मलाई मनपर्छ।
मुझे भी कभी लगता है मेरा फेस जो है ना साजिद खान जैसा है। कोई बोले मुझे ऋषि कपूर, कोई बोले मुझे साजिद खान, लेकिन मैं मधु खान। मुझे लगना था सलमान खान, मैं तो हो गया, मैं कादर खान बना ऐसा हो गया मैं।
सस फोरम बाबु अर्को खाने मिठो हुन ससमा।
इस पर खानको किताब होइन है, यहाँ खाइरहेको छ यहाँ हामी। Happy new year.
New year राम्ररी मनाउनु दाइ भाउजू बाबु भन्नुहुन्थ्यो।
त्यो भाउजू राखेर भनेर
ल खायो, धन्यवाद सम्झिनु भएकोमा। कति बाबु यो खोल न भाइ, म चिप्लो भयो कि म होइन दाँतले।
बहिनी भाइ सँगै गर्नुहुन्थ्यो, भोलि हेर्दै त्यहाँ भिडियो हेर्दै खानै बहिनी पनि।
ए ल भयो बाबु। बढी नै भयो, यो धेरै नै भयो जस्तो सस।
यो चाहिँ यहाँ बोर्डरलाई।
सबैको नाम त्यो भएर नलेख, म सबैलाई एकमुष्ट लेख्छु है। मैले मलाई सम्झेन, मलाई यस्तो नगरे नभन्नु है। सबैजना जति मलाई माया गर्नुहुन्छ सबैजनालाई
के happy new year यस्तो
happy new year. स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु।
ल यो खानु तपाईँ त कस्तो सेलाइ सकेछ त चाहिँ।
हजुर खानु कति चित्त खानुभएको आज म आज दुईजना आमा छोरा। आहा तुम्बा को कसलाई मनपर्छ तुम्बा भन्नुहोस् होला।
अनि मेरो भिडियो कस्तो लागिरहेको छ तपाईँहरूलाई यसो भन्दै गर्नु है, मलाई आउँदैन त्यति साह्रो।
अन्त गरिरहनु भएको छ त राम्रै, त्यस्तो नराम्रो पनि छैन त।
यो चाहिँ केमा नान, यो बटर नान सिरा घर आउँदा चिसो भइसक्यो, चिसो।
त्यो त अघि नै हो न्यु इयरको।
अनि बिहान पराठा,
क्या छोरीले
बिहान पराठा, दिउँसो दुईवटा पराठा, कफी यस्तो स्टेप बनाएको थियो दिदीले।
अझ कफी मिठो भयो त ड्याडीलाई, फेरि खानु न बटर चिकन।
यो तातो मिठो भयो, कस्तो चिसो भएको
कति छिटो
जस्तो।
कति प्याक थियो, अनि त्यो प्याक त्यहाँ त प्याकिङ गर्नुभयो। आफू चाहिँ खाइरहेको, आफ्नो छोरी मिस गर्दैछु, छोरी सम्झिँदै खानु पऱ्यो।
छोरी नै खाँदैन, छोरीले खाँदैन क्या होइन?
खान्छ त त्यही पनि उनी एक्साइटेड हुन्थ्यो नि त न्यु इयरहरू भयो भने, यो खाऊँ मम्मी त्यो खाऊँ भन्थ्यो नि त, त्यही भएर मिस गर्दैछु मेरो छोरीलाई।
क्या तर यहाँ रमाइलो, उसलाई रमाइलो गरेर बस्दा पनि उहाँ सुनसान भइरहे। बत्ती आयो, बटर चिकन आज जम्मै बटर जम्मै उल्टो उल्टो भएको छ। चिकन अब चिकन मगाएपछि अर्कै मगाएको, यो एउटै स्टाइलको भयो चिकन ललिपप मात्रै होइन। त्यो चाहिँ जति थरीको थियो क्या, भेराइटीहरू थियो, क्रन्ची चिकन, स्पाइसी चिकन सबै थियो, त्यो मगाएको यो आयो। म के अरे पनिर बटर मसला मगाएको, चिकन बटर मसला आयो। म चाहिँ इनफ भइसकेँ। अहिले दुईवटा पराठा खाएको, एक कप चिया खाएको, अनि एक मग पानी खाएको, तातो पानी खाएको, अनि तुम्बा आमा पानीले पेटै बढ्छ।
रोटी खानु न एउटा,
सक्दिनँ म त खानु।
ल यो सिधै त अब के राख्ने होइन,
सिद्धाउनु हजुर, सिद्धाउनुहोस् हजुर, खानुहोस्, आमा छोरा खानुहोस्, सिद्धाउनुहोस्।
खाऊ अब
एउटा मलाई राखिदिनुहोस् न त, एउटा खानुहोस्, एउटा यो
रोटी
एउटा कस्तो एउटा खाऊ, अनि यो म खान्छु त।
मलाई राख्नुहोस्, यो छोरा खानुहोस्, यो हजुर ल हजुर खानुहोस् खानुहोस्।
रोटी रोटी।
ल
ल पुग्यो, भोलि खान्छ नि त, के भयो त यो? भोलि बिहान नास्ता ब्रेकफास्ट होइन, फाल्नु हुन्न अन्न भनेको कति दुःख गरेर बनाएको हुन्छ, कति दुःख गरेर ल्याउनु पर्ने हुन्छ।
त्यही त हो त नि,
कमाउन पनि दुःख, बनाउन पनि दुःख, खान पनि दुःख हो, सबै कुरा खास भन्यो भने हो कि भन्नु त? अन्न भने फाल्नुहुन्न, जति खाने खाने, नखाए नखाने भयो।
अन्न त किन
मलाई त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ प्लिज भनिदिनु होला होइन। मिहिनेत गर्न धेरै दुःख छ, जे काम गर्न पनि दुःख हो, खानलाई पनि दुःख हो, खास खानलाई पनि दुःख हो नि। यसो टिप्न पऱ्यो, उ गर्नु पऱ्यो, पकाउन दुःख, खान दुःख, त्यस्तो हुन्छ नि। हामी त राम्रो मान्छे हौ नि।
के रे त्यो फेरि कालो
हजुर कालो यसो यो
कालो भन्दै
कालो मैले खाएको छैन, कालो न खालो नखालो।
कालो, अनि खानु पऱ्यो नि त, अनि के नखायो भने मैले खाइसकेँ।
ल अब मुखबाङ गर्न आउँदैन आफूलाई, के गर्नु, खानै आउँदैन।
हो त नि, खान नआउने।
भात चाहिँ त्यति जान्छ, आज जाएन मासुहरू त्यस्तो त्यो त खान आउँदै आउँदैन। दुई पिस तिन पिस, दुई पिस तिन पिस खाँदाखेरि उठ्टो मुटुस हुन्छ मलाई।
खानु पऱ्यो नि, खानु बाबु तिमी खाने तिमी कतिवटा एउटा
त्यो मलाई त्यस्तो क्रन्ची जस्तो लाग्ने, म खाने त्यस्तो क्रन्ची नै भयो,
यो तपाईँले खाने त अर्कै हो कि यो यही होइन अनि
क्रन्ची नै भयो। योभन्दा क्रन्ची त मैले बनाउँछु।
त्यही भनेको योभन्दा क्रन्ची तपाईँले
म त क्रन्ची कुरो कुरो खानु पाइन्छ, यो फास फास पारेर पिठो हाल्यो। मैले एकचोटि बनाएको थिएँ अस्ति नै त्यस्तै।
त्यही त यो खास अर्कोमा सेटै हुन्थ्यो क्रन्चीको। यो बाबु भ्याउने ल सिद्धिदिनु किन हौ?
म त रोटी खानु मन लाग्यो, अनि भात खाएको धेरै देखाउँ मैले।
पुलाउ थियो अलिकति, पुलाउ त्यो बाँकी थियो त्यति पुलाउ र दुई पिस मासु, एक एक पिस मासु पुलाउ एक एक पिस खाइदिएको।
पनि ठिक छ, सिद्ध्याउनु नि पर्छ।
यतिका भाँडा साँसुत पारेर राखिदिएको। भोलि यो खाएपछि त्यो खाइन्न, अघि नै हो फेरि गइसक्यो अब खास त मलाई भने कहिले पनि दाइ त हो जान्छ। जेमा अर्जुनले भन्छ नि ए दाजु पनि सेम सेम हो।
मेरो छोराको देखाइदियो सर कतिवटा
थोरै भए छैन है, बाउको दुइटा मात्रै हो, छोराको त कति कति त्यहाँ हेरेर साथै छैन नि।
छोरा भने यङ भयो, मम्मीको पनि दुइटा रहेछ, यसो त तिनवटा खानु पऱ्यो भने खानु भने लिएर आएको होइन त भनेको।
आमा पनि खान्छ मासु, त्यस्तो खानै सक्दिनँ म, किन किन
छोरीले भन्छ खाऊ भने जतिसुकै काममा गए पनि भर्खर मान्छेलाई कराउने होइन, अलिक कराउनु पर्छ।
खाँदा कसले कराएको छ त, खाएको छ भने कसले कराएको छ र खाने भने त मगाएको कसले कराएको छ त, अहिलेसम्म लाग्छ भने कुरा बुझ्नुभयो कस्तो हुन्छ भनेर।
अनि त्यही त नभन्नु न त, कुरा त यही बुझ्नु आफ्नो छोराछोरीले।
365 रे
अब 365 भन्ने आउँछ र खोइ के भयो
यो त आफैले यो 365 त घरमा एक किलो चिकन ल्याउँदा म त आफै बनाउँछु, यता यता अब त म त आफै बनाउने हो। म खै आजकल बाहिर बनाएर मिठो आफूले बनाए मिठो लाग्छ,
बाबु,
तर आफूले बनाए आफूले खानु मिठो लाग्छ। त्यो पनि दुई पिसभन्दा खाने होइन, खाने त म त दुई तिन पिसभन्दा
खानु खानु दुई तिन पिस तपाईँ नखाने हामी खान्छौँ, छोराले खान्छ। बनाउनु यस्तै गरेर अनि बाबु र म खान्छु, तपाईँ हेर्नु
खाइरहेछ। त्यो छोराले खान्छ, मैले बनाएको त खान्छ त,
हुँदैन।
न खाँदैन त्यो छोरा खाइरहेको दिइरहेको छु त। फ्राइड राइस जति बाहिर मगायो भन्दा मिठो भयो ड्याडी भने तैँले पनि खाएको थिइस् म त।
दामी भयो त्यो फ्राइड राइस त। मलाई त बाहिरभन्दा घरमा उसले उहाँले बनाएको मिठो बनाउनुहुन्छ, प्रायः प्रायः सबै मिठै हुन्छ। यस्तो नि आउँछ उहाँलाई आउनु त, तर कति दुःख गर्ने, कहिलेकाहीँ मगाएर नि खाऊँ भन्छु क्या मैले, दुःख धेरै गर्ने अनि।
आधी हालेको छु मैले, हेर्न आधी मात्रै हाल्यो, थोरै हालेको, त्यो पनि आधी, त्यो पनि आधी, त्यो पनि आधी हालेको हेर्न माथि हेर्न न, खान्छु भनेर चाहिँ आधी आधी हालेको।
होला
फुल भयो।
त्यही भएर ठिकै छ त। ल यति भन्दै अब गर्नु अब बाबु त्यो
सरी।
ल
बाबुलाई पनि भन्नु त
यो छोटो मिठो भ्लग कस्तो लाग्यो हजुरलाई? अब केही जोड्नु भने नजोड्नु, यो यत्तिकै रमाइलो भएछ होइन।
हाम्रो यतिकै रमाइलो गन्थन मन्थन के के भयो आज, बत्ती पनि गयो।
यो त्यही भएर न्यु इयर इभमा बेलुका हो यो रातिको इभ, न्यु इयर इभमा सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहिँ भोलि भ्लग, बिहानको भ्लग म छुट्टै बनाउने छु। अब यहाँलाई कस्तो लाग्छ, परिवार सपरिवार, यता बुढी यता छोरो बसेको छ, ठ्याक्कै दाहिने हातमा छोरो देब्रे हातमा बुढी बसेको रहेछ, ठ्याक्कै हिसाबले बसेको छ, ठ्याक्कै मिलेर बसेको रहेछ होइन।
मेरो छोरी छैन।
कुनै गल्ती त्रुटि कहीँ केही मिस्टेक भएको भए सरी, न्यु इयरको दिनमा माफ गरिदिनु होला। सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। यो 4-5 चोटि भनिसकेँ मैले, मेरो थेगो यही हो होइन, मेरो थेगो यही भइसक्यो।
भनेको धेरै भयो, उहाँको थेरै भइसक्यो भने।
आज जसलाई पनि बाटो पनि हाई नमस्ते नमस्ते भने के छ ल ठिक छ ल, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु भनिदिन्छ, सबैजना हाँस्छ नि कि। तर सबैले माया गरिदिनु भएको छ, यति माया साथ दिनु होला। धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। सधैँभरि यस्तै मधु भ्लगलाई माया गरिदिनु होला, कुनै गल्ती त्रुटि भए क्षमा गरिदिनु होला।
माया गरिदिनु होला। यति भन्दैमा सबैलाई happy new year, bye.
यति भन्दैमा bye bye, lots of love, happy new year.
यस्तो गर्नु आउँदैन, हामी त यस्तो गरिदिन्छु।
अलि धेरै।